नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङछे शेर्पा। दर्शकवृन्द, आजको कार्यक्रम सम्बोधनमा हामी जुन राजधानीमा आयोजना हुन गइरहेको एक कार्यक्रम छ एसिया प्यासिफिक समिट 2018, जसलाई युनिभर्सल पिस फेडरेसनले यही मङ्सिर 14 देखि 17 गते राजधानीको हायत होटलमा आयोजना गर्दैछ, जसको विरोध विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रियबाट भइरहेको छ र हिन्दू समुदायका विभिन्न व्यक्तिहरूबाट यस कार्यक्रमको विरोध भइरहेछ र सरकारको अप्रत्यक्ष रूपमा संलग्नता रहेको भन्ने खालको कुरा छ र क्रिस्चियन धर्मको पैसा खाएर जुन खालको चाहिँ कार्यक्रम भइरहेको छ र धर्मको नाममा, धर्मान्तरको नाममा र धर्म प्रचार भइरहेको भन्ने आरोप छ। यिनै विषयवस्तुमा केन्द्रित भई आज हामी संवाद गर्नेछौँ, जसका लागि हाम्रो अतिथि हुनुहुन्छ विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रियकी महासचिव अस्मिता भण्डारी। आउनुहोस्, कार्यक्रम सम्बोधनमा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदमै ठिक छु।
तपाईँहरू बेला बेलामा कराउनुहुन्छ, कराइरहनु भएको छ, हल्ला गरिरहनु भएको छ विश्व हिन्दू महासङ्घको नाममा, हिन्दू धर्म सिद्ध्यायो भनिरहनु भएको छ, क्रिस्चियन धर्मको चाहिँ पैसा खाएर क्रिस्चियन धर्मको प्रचार भयो भन्ने कुरा गरिरहनु भएको छ, विदेशी चलखेल भयो भनिरहनु भएको छ। यो हिन्दू धर्म भनेको कसैले सिद्ध्याउन चाहेर सिद्धिने चिज हो र यति सानो चिज हो र किन तपाईँहरूको यस्तो अभिव्यक्तिहरू सार्वजनिक हुन्छन् बेला बेलामा?
अब यहाँले धेरै भेग प्रश्न गर्नुभयो र धेरै महत्त्वपूर्ण पनि। वास्तवमा हिन्दू धर्म कसैले सिद्ध्याएर सिद्धिने धर्म होइन, तर सिद्ध्याउने प्रयास भइराखेको छ। त्यो प्रयासका विरुद्धमा हाम्रो आवाज हो। त्यो जुन किसिमको अहिले देशमा धर्मान्तरण भइराखेको छ र यो धर्मान्तरणले मुलुकलाई चाहिँ एउटा चाहिँ जुन दिशातर्फ अगाडि बढाइराखेको छ, हामी नेपाली नेपालीको बिचमा जुन किसिमका असहमति, असमझदारी, अविश्वास को चाहिँ एउटा खाडल खडा गरिराखेको छ, त्यसको विरुद्धको हाम्रो आवाज हो। र यो आवाज चाहिँ किन गर्न पर्यो? हामी रहरले यो गरिरहेको छैनौँ, यो गर्नुपर्ने हाम्रो बाध्यताले गरिरहेछौँ। र किन भन्दाखेरि यो मुलुकका निम्ति, यो कुनै सङ्घ संस्थाका निम्ति होइन। यो मुलुक रह्यो भने सब चिज रहन्छ, मुलुक रहेन भने के पनि रहँदैन। अहिले मुलुक चाहिँ कस्तो अवस्थामा छ त भन्दा अहिले मुलुक वास्तवमा अस्वस्थ अवस्थामा छ, मुलुकको अवस्था ठिक छैन। त्यस कारणले हामीले कराउन परेको, यो कराउन पर्ने हामीलाई बाध्य गराएको, यो बाध्यता थिएन भने हामी बोल्दैनथ्यौँ।
जुन राजधानीमा हुन गइरहेको छ एसिया प्यासिफिक समिट 2018, तपाईँहरूले बुझ्नुभएको यो कार्यक्रम के हो, कसरी यसलाई व्याख्या गर्नुहुन्छ?
अब हेर्नुहोस्, यो एसिया प्यासिफिक समिट 2018 को नाममा अहिले यो देशमा जे भइराखेको छ, यो चाहिँ क्रिस्चियन धर्मको प्रचार, क्रिस्चियन धर्म मान्नेहरूलाई चाहिँ उत्साहित गर्ने र हाम्रो पूर्वीय दर्शन, पूर्वीय सभ्यता, हाम्रो हिन्दू धर्म, हाम्रो ओमकार परिवारलाई निरुत्साहित गर्ने त्यो किसिमको यो सम्मेलन अहिले हुँदैछ। यो सम्मेलन के का निम्ति यति ठुलो आवाज आइरहेको छ? हेर्नुहोस्, तपाईँले सुन्नुभयो होला, काठमाडौँमा मात्र होइन, मुलुकका विभिन्न तह तबकाबाट, त्यस्तै विभिन्न राजनीतिक पार्टीहरूबाट, नेपाली कङ्ग्रेसको अब भातृ सङ्गठनले विरोध गरिरहेको छ, विश्व हिन्दू महासङ्घले विरोध गरिरहेको छ, त्यस्तै अन्य सङ्घ सङ्गठनहरूले विरोध गरिरहेको छ। भनेदेखि यो जनताको विरोधको बावजुद होइन, यो मुलुकको हितको निम्ति छैन भन्ने कुरा सरकारलाई चाहिँ ध्यानाकर्षण गराइराखेको छ। तर यो सब कुरा सरकार सुन्न तयार छैन। यहाँ चाहिँ यो एसिया प्यासिफिक समिटको जनप्रतिनिधि भन्नेहरू त सबै इसाईका दलालहरू, बुझ्नुभयो? आज किन भइराखेको छ त यो भन्दाखेरि सबैले इसाईको पैसा खाएका कारणले गर्दाखेरि।
कसले खाएका छन् इसाईका पैसा?
कसले खाएका छैनन्? तपाईँ खोज्नुहोस् न, यहाँ त हेर्नुहोस्, अहिले हेर्नुहोस्, नेपाल सरकार अहिले के का निम्ति यो काम गर्दैछ? त्यो सरकारमा बस्ने नेताहरू कुनै न कुनै रूपमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो युनिफिकेसन चर्चबाट उनीहरूले फाइदा लिएका छन्, युनाइटेड पिस फेडरेसनबाट उनीहरूले फाइदा लिएका छन्, उनीहरूलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा उनीहरूलाई फाइदा छ। त्यस कारणले उनीहरूले नुनको सोझो गर्नलाई अहिले नेपालको एउटा चाहिँ प्रतिष्ठामै आँच आउने किसिमको चाहिँ यो कार्यक्रम हुँदैछ। यो कार्यक्रमको सबैले विरोध गर्नुपर्छ, मैले मात्र होइन, विश्व हिन्दू महासङ्घले मात्र होइन, कुनै पोलिटिकल पार्टीले मात्र होइन, तपाईँले पनि गर्नुपर्छ, आम पब्लिकले गर्नुपर्छ भन्ने मेरो कुरा हो। किनभनेदेखि
भनेपछि तपाईँले सांसदलाई आरोप लगाइरहनु भएको छ, सरकारलाई आरोप लगाइरहनु भएको छ र राजनीतिक दललाई समेत सबैलाई आरोप लगाइरहनु भएको छ।
जुन राजनीति, सुन्नुहोस् न,
त्यसरी सबैलाई दलाल भन्न मिल्छ र?
जुन राजनीतिक पार्टीहरूले, तपाईँलाई भनौँ, नेपाल कम्युनिस्ट पार्टीका तत्कालीन माओवादीका अध्यक्ष प्रचण्डले यसरी नै मिडियामा के भन्नुभएको छ भने कम्युनिस्टहरूको धर्म भनेको क्रिस्चियन धर्म हो भन्नुभएको छ है। त्यो उहाँले भन्न मिल्छ? मैले आरोप लगाएको होइन, आरोप हो भने त्यसलाई पुष्टि गर्नुपर्छ। उहाँहरूले जे गतिविधि गर्नुभएको छ त्यो गतिविधि त्यस्तो देखिएको छ, त्यस्तो गतिविधि गर्न हुँदैन। हाम्रो देश भनेको अहिले जुनसुकै स्थितिमा चाहिँ टेक्निकल्ली यो देशलाई चाहिँ धर्मनिरपेक्ष बनाए पनि धर्मनिरपेक्ष के कारणले भयो? तपाईँ आफै विचार गर्नुहोस् कि कुनै दिन पनि यहाँ कुनै पनि विषयमा कुनै पनि जनतालाई सोधिएन यो विषयमा कि धर्मनिरपेक्ष हुनुपर्छ कि धर्मसापेक्ष हुनुपर्छ भन्ने कुराको आवाज कहिल्यै पनि उठेन। त्यो आवाजै नउठिकन एकाएक धर्मनिरपेक्ष कसको इन्ट्रेस्टमा भयो? तपाईँको हाम्रो जनताको इन्ट्रेस्टमा भयो? त्यो त अभियसली राजनीतिक पार्टीका इन्ट्रेस्टमा भयो। राजनीतिक पार्टीले कसैलाई
राजनीतिक पार्टी भनेको त जनताले पठाएको हो नि त, यो समाजको उत्पादन हो, त्यही समाजको राजनीतिक दलहरू हो,
पठाएको कुरा हेर्नुहोस्, यहाँ चारजना पाँचजना नेतालाई तपाईँ जनता भन्ने, जसले यहाँ बसेर देशको दलाली गरिरहेको छ र जसले यो देश चाहिँ विदेशीलाई सुम्पिन खोजिरहेको छ, तिनलाई तपाईँले त्यसो भन्ने?
जनताबाट निर्वाचित
अनि जनताबाट निर्वाचन कुन प्रक्रियाबाट भयो, कसरी भयो निर्वाचन, आज कुन कुन त्यो भोट कसरी किनबेच भयो, ती सब कुराहरू म त्यो कुराहरूलाई तपाईँ भन्नुहोस्, त्यो तपाईँको कुरा हो, म त्यो कुरालाई मान्दिनँ, किनभने मेरो स्वतन्त्र विचारको कुरा हो, यो प्रजातन्त्र हो, यसमा विचार राख्न पाइन्छ।
भोट हालेर। भण्डारीजी, तपाईँको स्वतन्त्रता छ, तपाईँले नेपालमा अभिव्यक्ति स्वतन्त्रता छ, तपाईँले भन्न पाउनुहुन्छ, तपाईँले पनि विभिन्न कार्यक्रम चलाउन पाउनुहुन्छ, कुनै अथवा संस्थाले नेपालमा कार्यक्रम चलाउन पाउँछ, किन नपाउने?
र जुन 18को समिट, सुन्नुहोस् न, एउटा एनजिओको कार्यक्रम गर्दा तपाईँ जनताले दुःख पाउने यहाँ आज जोर बिजोर गाडीको चाहिँ लगानी के अरे उ गरेर सिस्टम निकालेर आज कति मान्छेले शास्ति खेपिरहेको छ। एउटा एनजिओका निम्ति किन लम्पसार छ सरकार? के यो सरकारको इन्ट्रेस्टमा गरेको कार्यक्रम हो?
एसिया पेसिफिक समिट भइरहेछ, लक्षपति ठुला ठुला मान्छेहरूको संलग्नता छ भनिरहेछ।
एसिया पेसिफिक समिट कुनै देशमा चाहिँ सुन्नुहोस्, कुनै ठुला मान्छेको संलग्नताले हामीलाई के पनि फरक पर्दैन, त्यो हाम्रा लागि गरे हुन् र जहाँ चाहिँ यो देशमा किन भइरहेछ एसिया पेसिफिक समिटको नाममा? यही कार्यक्रम कुनै अर्को नाममा अरू देशमा ब्यान्ड भएर त्यो कार्यक्रम बन्द भएर त्यहाँ हुन नदिएर त्यो कार्यक्रम नेपालमा हुँदैछ। त्यो विषयमा खोइ तपाईँ जस्तो मिडियाले खोजी गरेको, खोइ तपाईँ जस्तो चाहिँ सञ्चार माध्यम त्यहाँ पुग्या। अब यहाँ चाहिँ हामीले चाहिँ विश्व हिन्दू महासङ्घले या कुनै हिन्दू सङ्घ संस्थाले चाहिँ केही गर्यो भने यो अतिवादीहरूले गर्यो भन्छ। अतिवादी हामी हो कि उनीहरू हो? जसले हामीले चाहिँ वसुधैव कुटुम्बकमको भावनाले चाहिँ सबै सामाजिक धार्मिक हाम्रो चाहिँ ओमकार परिवार जुन संसारभरि छरिरहेका ओमकार परिवार छन् तिनको आस्थालाई चोट नपुर्याऊ भन्ने कुरा हामीले एउटा चाहिँ जुन धार्मिक सहिष्णुताका साथमा हामीले भनिरहेछौँ भनेदेखि त्यो कुरा चाहिँ अतिवादी हुने होइन।
फेरि हामी अतिथि देवो भव पनि भन्छौँ नि।
अनि सुन्नुहोस् न, अतिथि पनि त कस्ता अतिथि, जो घरमा तपाईँले बोलाउनुहुन्छ तिनले तपाईँ घरमा डाका गर्न जान्छन् भने तपाईँ तिनलाई अतिथि मान्ने? आज यो देशलाई लुटेर, आज यो देशलाई चाहिँ विभिन्न टुक्रा टुक्रामा भागबन्डा गरेर तपाईँ र आज हेर्नुहोस् हामी नेपालीको बिचमा एउटा कति राम्रो प्रेम, कति राम्रो सद्भाव, कति राम्रो भाइचारा, कति राम्रो आपसी एउटा सम्बन्ध थियो। त्यो सम्बन्धलाई कहिले धर्मको नाममा, कहिले जातको नाममा, कहिले भूगोलको नाममा, कहिले चाहिँ होइन अब तपाईँको विभिन्न नाममा चाहिँ अहिले यसरी खण्डित गर्दाखेरि यसको बेफाइदा त हामी नेपालीलाई पुगेको छ नि त, होइन?
तपाईँले सबै सुन्दर देख्नुहुन्छ नेपालमा, योभन्दा अगाडि होइन, गाउँ घर सहरमा सबै सुन्दर देख्नुहुन्छ।
होइन, योभन्दा अगाडि मलाई एउटा कुरा बताइदिनुहोस् न त, 62 63 पछाडि नेपालमा के के सुन्दर भयो त?
62 63 भन्दा अगाडि नेपालमा के सुन्दर थियो?
के के सुन्दर भयो त मलाई बताउनुहोस् न।
नेपाल सुन्नुहोस्, नावादामा विभेद थियो, छुवाछुत थियो, नर्क थियो, अहिले धेरै कम भइसकेको छ, न्यूनीकरण भइसकेको छ।
1 2 3 गरेर होइन, सुन्नु, अहिले अन्त भयो, अहिले अन्त भयो, उन्मूलन भयो, माफ गर्नु होला,
उन्मूलन त कहिल्यै हुँदैन, तर न्यूनीकरण
माफ गर्नुहोला। अहिलेको यो संविधान जुन मुलुकी ऐनले पहिला नै यो छुवाछुत र भेदभावको कुरा राजा महेन्द्रकै पालामा हटाइसकेका थियो, त्यो कुरा किन मुलुकी ऐन पल्टाएर पढ्नुहोस् न, त्यो कुरा आज झन् म आउँदैछु, के आउँदैछु,
हटाएको थियो तर व्यवहारमा हटेको थिएन नि त। छुवाछुत थियो, हेर्नुहोस्, कामी थियो, दमाई थियो, सार्की थियो। हिन्दू तपाईँको चाहिँ वर्ण व्यवस्थामा आधारित समविभाजन थियो नेपालमा पहिल्यैदेखि।
सुन्नुहोस् न, अहिले के छ, जुन कुरा मुलुकी ऐनले हटाइसकेको कुरा आजको चाहिँ बडो गणतान्त्रिक संविधानले चाहिँ तिमी चाहिँ दलित, तिमी चाहिँ कामीको संख्या यति, दमाईको संख्या यति, चाहिँ सार्कीको संख्या यति, मधेसी दलितको संख्या यति भनेर अहिले झन् दलित प्रमाणित गरिदिरहेछ।
होइन यो त्यो त पीडित हो, पीडितको रूपमा पहिचान गरेको र उनीहरूलाई यो एउटा विशेष अधिकार दिउँ, केही सुविधा दिउँ भन्ने होस्।
त्यो म एउटा शोषित पीडित, शोषित पीडित र पछाडि परेका वर्गहरूले उनीहरूको राइटका निम्ति मुलुकले कहिल्यै पनि विभेद गरेको छैन। हाम्रो तर सुन्नु न,
किन छैन? यो इन्डियाबाट कास्ट सिस्टम यहाँ नेपालमा ल्यायो र इन्डियाबाट ब्राह्मण अथवा पुरोहितहरू ल्यायो, यहाँ प्र्याक्टिस गर्यो।
हो सुन्नु,
वैश्य बन्यो, शूद्र बन्यो, ब्राह्मण बन्यो, क्षत्रिय बन्यो।
यी त सबै सुन्नुहोस् सुन्नुहोस्
यो त नाइटोबाट जन्मिएको, पैतालाबाट जन्मिएको भन्न थाल्यो। यी अछुतहरू हुन्, यिनले त किल्चेर हिँड्नुपर्छ भन्ने खालको कुरा थियो नि त। यस्तो यो सुन्दर हो, यो राम्रो कुरा हो।
सुन्नुहोस् सुन्नु, यो कसले गरेको थियो? यो सबै मानवले, मान्छेले भनेका कुरा हुन्, यी हाम्रो पूर्वीय दर्शनले भनेका कुरा होइनन्।
राज्य सत्ता, राज्य सत्ताले, राज्य सत्ताले,
राज्य सत्ता चलाउनेहरूको मानसिकताको कारण हो त्यो।
राज्य सत्ताले त गर्यो नि।
त्यो मानसिकता आज परिवर्तन भएको छ। तपाईँ आज हेर्नुहोस्, एउटा यो देशको हेड अफ the state महिला हुनुहुन्छ, एउटा निर्मला जस्ता यहाँ कति महिलाहरू बलात्कृत भएका होलान्, त्यो महिला नेपालकी छोरीलाई चाहिँ न्याय दिनु कहाँ हो कहाँ हो, जिससकी छोरीलाई ल्याएर यहाँ स्वागत गर्ने, यो मुलुकका शासन सत्ता चलाउनेहरू त्यस्ता छन्। तिनलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? जवाब छ तिनीहरूको? एउटा आज यो देशमा यति धेरै चाहिँ दण्डहीनता बढेर गएको छ, यति धेरै चाहिँ हत्या हिंसा यति धेरै बढेर गएको छ। आज सङ्घीयताको नाममा हेर्नुहोस्, देशमा केन्द्रीय सरकारले गरेको काम त्यो प्रदेश सरकारले गर्न सक्दैन, स्थानीय सरकारले गर्न सक्दैन। यहाँ यति किसिमको चाहिँ विकृति बढेर गएको छ। त्यसको जवाब को भयो भन्नुहोस् त? अहिलेको जुन संरचना छ, मैले के भन्न खोजेको भनेदेखि अहिलेको जुन संरचना छ यो संरचना व्यक्तिवादी हो, यो मुलुकको हितका निम्ति भएन। सबै कुरा विगतमै राम्रा थिए, देश स्वर्ग थियो, मैले भनेको होइन, तर त्योभन्दा पनि व्यथितिको अवस्था सिर्जना भएर गयो। त्यतिखेर जुन हामीले गर्न नसकेका कुरा थिए, हाम्रो देशले उपलब्धि गर्न नसकेका कुरा थिए, ती त थिए थिए, तीभन्दा राम्रो भएर मुलुक अगाडि बढेको भएदेखि त सबैलाई सर्वस्वीकार्य हुन्थ्यो नि त। त्यो त हुन सकेन।
भण्डारीजी, तपाईँ यति चाँडो असन्तुष्ट, यति चाँडो रुष्ट, तपाईँको नयाँ चिज आउँदा त कहिलेकाहीँ त त्यो गडबड त भइहाल्छ। तपाईँको नयाँ बच्चाको जन्म हुँदा त प्रसव वेदना त्यो आमालाई थाहा हुन्छ नि त। यो त अहिले प्रसव पीडामा नि त, यो त सङ्क्रमणकालबाट भर्खर सकिएको छ, अब होला नि त सबै राम्रो।
सुन्नुहोस् न, होला त्यही त आशा गरौँ होइन, जहिले पनि सकारात्मक सोचको आशा गर्नुपर्छ। म तपाईँको कुरासँग सहमत छु, सकारात्मक सोचको आशा गरौँ, तर मर्निङ सोच the day भन्छ नि त, बिहानीले चाहिँ दिनको सङ्केत गर्छ भन्छ नि त होइन। अहिले त यस्तो आइसक्यो कि त्यो बच्चा कस्तो जन्मिन्छ भन्ने कुरा तपाईँको बच्चा गर्भमै हुँदा थाहा हुन्छ, छोरा छ कि छोरी छ कि होइन, त्यो भइसक्छ होइन।
बच्चाको जन्मै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल।
त्यस कारणले अब के भने त्यो विकलाङ्ग बच्चा जन्मियो भनेदेखि त्यो बच्चालाई स्ट्रेन्थेन कसरी गर्ने, त्यसलाई कसरी गर्ने भन्ने कुरामा लाग्न पर्ने हो कि अब चाहिँ आफ्नो बच्चा चाहिँ विकलाङ्ग जन्मियो भनेर अर्को बच्चा एडप्सन गर्न जाने। हाम्रो नेताहरूको त के भइदियो भन्दाखेरि चाहिँ उहाँहरूले मुलुकलाई कुन दिशातर्फ लैजान्छु भन्ने कुरामा हेर्नुहोस् है, के भन्दाखेरि कुनै किसिमको प्लानिङै रहन्छ क्या। अहिले हेर्दाखेरि अरूले जे भन्थ्यो त्यसकै पछाडि, अर्काले कान लगायो भने कागले कान लगायो भन्यो भने कागको पछाडि दौडिने भने जस्तो कान छाम्ने चाहिँ होइन, त्यस्तो किसिमको परिस्थिति देखियो। र अहिले यो देशमा जे जे नहुनुपर्ने, जे जे चाहिँ नसोचेका कुराहरू चाहिँ दिनानुदिन भइरहेका छन्। तपाईँ आफै पनि विचार गर्नुहोस् कि यो कुरा भनेको चाहिँ अहिले जे देशमा भइराखेको छ यो मुलुकको समस्या हो कि होइन, कि एउटा व्यक्तिको समस्या हो? होइन नि त। यो देशमा परिवर्तन भयो, राज्य सत्ता परिवर्तन भयो, तपाईँको शासन सत्ता परिवर्तन भयो, धेरै परिवर्तनहरू भए। ती परिवर्तनपछि के सोचेका थिए नेपाली जनताले भनेदेखि अब यो देशमा शिक्षा, स्वास्थ्य, रोजगारी, विभिन्न कुराहरू होइन, अमन चयन हाम्रो अशिक्षा हैन, हाम्रो यो चिजहरूलाई चाहिँ पैसा प्रलोभनमा पारिकन आफ्नो धर्म परिवर्तन गर्छ भने त्यहाँनिर हाम्रो विरोध हो। कसैले प्रलोभनमा पारेर त्यो कुरा संविधानमै उल्लेख गरेको छ। विडम्बना के भइदियो भनेदेखि अहिलेको संविधानमा तपाईँले अब सुन्नुहोस्, हट्छ।
त्यसो भए हामी गरिबी हटाउनु क्रिस्चियन धर्म हट्छ, सकियो।
अर्को कुरा के भनेदेखि हाम्रो त्यो काम चाहिँ कसले गर्नु पर्यो त भन्दाखेरि त सरकारले पनि त गर्नु पर्यो नि। तर यहाँ त के भयो भने नि, क्रिस्चियनको कार्यक्रममा, क्रिस्चियनले गरेको कार्यक्रममा नेपाल सरकार आफै के, त्यो क्रिस्चियन मात्र पनि होइन, त्यो त एउटा सामान्य एउटा अर्गनाइजेसन हो, एउटा संस्था आइएनजिओ हो। र त्यो आइएनजिओको काम चाहिँ के छ, उसले के परिचय बनाएको छ भन्दाखेरि यसले क्रिस्चियन धर्मको प्रचार गर्छ, यसले चाहिँ स्वास्थ्य, शिक्षा, त्यसै गरी सञ्चार विभिन्न ठाउँहरूमा यो युनाइटेड पिस फेडरेसनले के गर्छ भन्दाखेरि यी बाटोहरूबाट चाहिँ यहाँ चाहिँ शङ्कास्पद गतिविधि गरिरहेको छ भन्ने कुरा नेपाल सरकारको रेकर्डमा छ।
एकनाथ ढकाल त नेपाली हो नि त,
होइन, मैले उहाँलाई इन्डियन विदेशी कहाँ भने त?
उहाँले आयोजना गर्नुभयो मुख्यतः,
होइन। अनि एउटा व्यक्तिले गरेको कुरामा यत्रो सबै जनतालाई दुःख दिने को हो एकनाथ ढकाल? उसका निम्ति चाहिँ सबै जनताले दुःख पाउन पर्ने को? त्यसका निम्ति चाहिँ सबै चाहिँ सरकार लाग्न पर्ने?
उहाँ त सांसद भइसक्नु भएको छ।
यो हो अघि मैले भनेको कुरामा तपाईँ आउनुभयो। यस्ता सांसदहरूले गर्दाखेरि यो देशको हाल यो भएको।
भण्डारीजी, हामी विश्रामतिर लाग्दैछौँ। दर्शकवृन्द, आज हामी संवाद गरिरहेका छौँ विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रियकी महासचिव अस्मिता भण्डारीसँग। उहाँसँगको संवादको सिलसिला जारी नै रहनेछ, तर अहिले बेला भएको छ छोटो विश्रामको, हामीसँगै रहनुहोला। दर्शकवृन्द, कार्यक्रम सम्बोधनमा पुनः स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रियकी महासचिव अस्मिता भण्डारीसँग। आउनुहोस्, उहाँसँगको संवादलाई म फेरि जोड्न चाहन्छु। अस्मिता भण्डारीजी, जुन एसिया पेसिफिक समिट 2018 को चाहिँ आयोजना हुन गइरहेको छ, उसले भनिरहेको छ हाम्रो समयको संवेदनशीलता, चुनौती, स्वतन्त्रता, त्यस्तै गरी सामूहिक समृद्धि र विश्वव्यापी मान्यता भनेको छ। यो विषयमा छलफल हुन त त्यति नजायज देखिँदैन त।
त्यो ठिक छ, त्यो विषय ठिक छ, तर विषय सँगसँगै उद्देश्यको पनि कुरा छ। तपाईँले देख्ने
अन्तर्निहित उद्देश्यहरू के के देख्नुहुन्छ तपाईँ?
अन्तर्निहित उद्देश्यहरू के हो भनेदेखि यो देशमा स्वतन्त्रताको नाममा धर्मान्तरणलाई अगाडि बढाउने, क्रिस्चियन धर्मलाई प्रोत्साहित गर्ने र जुन हामीले चाहिँ सनातनदेखि चलिआएको हाम्रो हिन्दू धर्म भनिरहेछौँ र अहिले चाहिँ व्यापक रूपमा जसरी यो देश हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुराहरू उठिराखेका छन्, कसैले जनमत सङ्ग्रहको माग गरिरहेछन्, कसैले के गरिरहेछन्, होइन, विभिन्न पोलिटिकल पार्टीका लिडरहरूले यो विषयमा बोलिराखेका छन्। त्यो हुँदाखेरि चाहिँ अब यो क्रिस्चियन धर्मको प्रचारको माध्यमबाट यहाँ चाहिँ क्रिस्चियनिटी भित्राउने, क्रिस्चियनको लगानी भित्राउने र त्यसको चाहिँ एउटा के छ भन्दाखेरि छिमेकी देशहरूसँग पनि यो कुराको प्रभाव रहन्छ। जस्तो अहिले भारतमा बीजेपीको गभर्मेन्ट छ, अब त्यो भारतले पनि के चाहन्छ भन्दाखेरि नेपालमा क्रिस्चियनिटी होस् भन्ने त चाहँदैन नि। त्यसै गरी चाइनामा चाहिँ चाइनाले पनि नेपालमा क्रिस्चियनिटी भित्रियोस् भन्ने चाहँदैन। त्यसै गरी किन चाहँदैन भन्दाखेरि यहाँ त्यो भयो भने अशान्त हुन्छ। कुनै पनि छिमेकीले यदि त्यो साँच्चीकै छिमेकी हो भनेदेखि हाम्रो उत्तर र दक्षिणका छिमेकीको चाहना नेपालमा चाहिँ खराब वातावरण बनाउने अथवा नेपालको राष्ट्रिय अस्मितामा खराब होस्, गडबड होस् भन्ने उनीहरूको चाहना हुँदैन, छिमेकीको चाहना। अब यो युरोपियन युनियनको प्रभावमा परेर युरोपियन युनियनलाई काखी च्यापेर यसमा कुनै पोलिटिकल बार्गेनिङ गरेको हुन सुरक्षा, अमन चैन, साथसाथै आफ्नो देशको गौरव, आफ्नो देशको परम्परा, आफ्नो देशको संस्कृति, आफ्नो देशको मौलिकतालाई अक्षुण्ण राख्नु देशको नागरिकको कर्तव्य हो भने त्यसै गरी त्यसलाई संरक्षण गर्नु राज्यको दायित्व हो। यो अहिले हामीले गरिरहेका काम हामीले गर्नुपर्ने होइन, यो सरकारले नगरेर, यो राज्यले नगरेर उसलाई हामीले चाहिँ ए यो गलत भइरहेको छ है भनेर हामीले सहयोग गरेको।
तर राज्यको त कुनै धर्म हुँदैन। धर्म भनेको समुदायले मान्ने कुरा भयो, व्यक्तिले मान्ने कुरा भयो, व्यक्तिले धारण गर्ने कुरा हो।
यी चाहिँ आयातित कुरा हुन्। सुन्नुहोस् है, यी आयातित कुरा हुन्। राज्यको धर्म हुन्छ हुँदैन भन्ने कुरा यही नेपाल जस्तो देशमा जुन बेलामा चाहिँ यो संविधान को चाहिँ बन्ने बेला थियो, त्यो बेलामा पनि नेपालमा धर्म हुन्छ कि हुँदैन भनेर कहीँ छलफल भयो।
कसरी आयो? त्यसो भए राज्यको कुन धर्म हुनुपर्छ भने कुन हुनु?
अब सुन्नुहोस्, सनातनदेखि चलिआएको जुन धर्म हो, अरूको देशको कुरा गरेर हुँदैन। मैले यहाँलाई हाम्रो त्यही मेरो कुरा सुझाउनु दिनुहोस्।
सनातनदेखि कुन चलेको? हिन्दू धर्म।
मैले तपाईँलाई के भनिरहेको छु भनेदेखि हामी नेपालीहरू, हाम्रो देश नेपाल, हाम्रो देशको भूगोल, हाम्रो देशको राष्ट्रियता, हाम्रो देशको चाहिँ संस्कृति अरू देशको जस्तो छैन। हाम्रो देशको विविधता छ, भूगोलमा पनि विविधता छ, जात जातिको विविधता छ, भाषा भाषीको विविधता छ, संस्कृतिको विविधता छ।
धर्म पनि विविधता त छ।
त्यो र यहाँ विभिन्न जात जाति, विभिन्न संस्कृति, विभिन्न सम्प्रदाय मान्ने मान्छेहरू छन् र ती सबैको एकता भनेको ओमकार परिवार हो। त्यो ओमकार परिवार भनेको के हो भन्नुहुन्छ भने बुद्धिस्ट, सिख, जैन, हिन्दू सम्पूर्णको एउटा परिवार छ, त्यसलाई ओमकार परिवार।
बोतल एउटा देखिन्छ, त्यो भित्रको रक्सी त फरक हुन्छ नि अस्मिताजी।
त्यो रक्सीसँग यस्तो हल्का कुरा नगर्नुहोस्, माफ गर्नु होला।
कस्तो हल्का गर्नु, कसरी ओमकार?
सुन्नुहोस्, म तपाईँलाई भन्दैछु। र यो ओमकार परिवार भनेको के हो भनेदेखि जस्तो हामी बुद्धिस्टहरू, भगवान गौतम बुद्ध जन्मेको देश हो यो, माता जानकीको देश हो यो, पशुपतिनाथ आराध्य देवको देश हो यो, र यो भनेको संसारका ओमकार परिवारको देश हो। र हरेक नेपाली मात्र नभएर संसारभरिका हिन्दू ओमकार परिवारहरू यो देशमा तीर्थस्थलको रूपमा आउँछन्। हामीले राजनीतिक सत्ताको मात्रै कुरा गरिराखेका छौँ, राजनीतिक सत्ता र भूगोलको मात्र कुरा होइन, हामी आध्यात्मिक सत्ताको कुरा गरिरहेका छौँ।
तपाईँले हिन्दू राज्यको कुरा गरिरहनु भएको छ, हिन्दू राज्यको कुरा गरिरहनु भएको छ होइन?
आध्यात्मिक सत्ताको कुरा गर्ने हो अभियसली किन नगर्ने, गर्छु। हिन्दू सत्ताको, हिन्दू के अरे मैले आध्यात्मिक सत्ताको कुरा गरिरहेको छु। र आध्यात्मिक सत्ताको कुरा गर्ने हो भने जसरी गैर हिन्दूलाई भ्याटिकन सिटीमा प्रवेश छैन, गैर मुसलमानलाई तपाईँको उसमा प्रवेश छैन भनेदेखि युरोप र अमेरिकाको कुरा नगर्नु।
तर अमेरिकामा प्रवेश छ, युरोपमा प्रवेश छ। चर्चको कुरा नगर्नुहोस्, तपाईँ घरभित्र कुरा नगर्नुहोस्, तपाईँको घरमा कसैलाई प्रवेश गर्न दिँदैन।
मैले तपाईँलाई अघि नै भन्दैछु होइन, मैले तपाईँलाई होइन, त्यो होइन, तपाईँले विषय बुझ्नु पर्यो। के बुझ्नु पर्यो भनेदेखि मैले के भनिरहेको छु, यो ओमकार परिवारको देश हो। यहाँ हामीले शैवले बुद्धलाई पूजा गर्ने, बुद्धले शिवलाई पूजा गर्ने, त्यसै गरेर हामीले चरालाई पूजा गर्छौँ, हामी पृथ्वीलाई पूजा गर्छौँ, हामी मानवलाई पूजा गर्छौँ। त्यो भनेको हामी गाईलाई पूजा गर्छौँ, आमा भन्छौँ, हामी पृथ्वीलाई पूजा, प्रकृतिलाई पूजा गर्छौँ।
गाईलाई पनि त पूजा गर्छौँ हामी जनावरहरूलाई पूजा गर्छौँ, तर हाम्रो देशमा मान्छेहरूलाई अछुत मान्छ।
त्यस कारणले त्यो समस्या होइन।
यो पनि त समस्या छ।
त्यो के हो भनेदेखि त्यो एउटा अशिक्षा होइन, त्यो चाहिँ अन्धविश्वास, रूढिवादी छैन।
त्यो धार्मिक नाममा, सांस्कृतिक नाममा छ, सामाजिक परम्पराको नाममा छ।
त्यो रूढिवादी अन्धविश्वास, रूढिवादी जुन चिज छ, त्यो अन्धविश्वास र रूढिवादीलाई तपाईँ हामी जस्ता पढे लेखेका मान्छेहरूले त्यसलाई त हटाउँदै जाने हो। र यो किन आयो भन्दाखेरि हो यही छाउपडी यस्ता धेरै कुराहरू अहिले बिस्तारै बिस्तारै हटेर गइराखेका छन्।
यही देशमा छाउपडी प्रथा छ, हेर्नुहोस्, संस्कृतिको नाममा छ।
ती जुन कुरा ती संस्कृति होइनन्, ती के हुन् भन्दाखेरि कुनै क्षेत्र विशेषमा, कुनै जात विशेषमा, कुनै व्यक्ति विशेषमा जसले आफूलाई जसरी सजिलो पर्छ त्यसरी बनाएका चिजलाई संस्कृतिसँग तुलना गर्नु हुँदैन।
तर जसले अपनाइरहेछ तिनले संस्कृति भनेको छ।
हाम्रो
हेर्नुहोस्, संस्कृति भनेको त एउटा सिकिएको व्यवहार
संस्कृति भनेको जीवन पद्धति हो।
हो।
तपाईँले जे जीवन भोग्नुहुन्छ त्यो तपाईँको संस्कृति हो। र तपाईँको जीवनमा कसैले चाहिँ आयातित कुरा ल्याउँछन् भने त्यो संस्कृति होइन। तपाईँले 5000 वर्ष पुरानो तपाईँले चाहिँ मानव समुदायको उच्चतम ग्रन्थ वेदलाई मान्ने कि नमान्ने? यो 5000 वर्ष पुरानो जबदेखि चलिआएको सनातन धर्म छ त्यसलाई मान्ने कि नमान्ने? त्यो क्रिस्चियनिटी होइन, मान्ने कि नमान्ने?
तपाईँले मान्न पाउनुहुन्छ, तर अरूले मान्नै पर्छ भन्ने छैन नि त। त्यो स्वतन्त्रताको कुरा हो।
मैले यहाँ के भन्न आँटेको छु भनेदेखि, के भनिरहेको छु भने मेरो देशको परिचय त्यो हो। मेरो देशको परिचय भनेको सनातनदेखि चलिआएको हाम्रो भोटले चुनाव जित्ने होइन।
शिवरात्रि यो राज्यले मान्दैन?
शिवरात्रिको मात्रै ए ल ठिक छ, ऊ क्रिस्चियनिटीको उसमा पादरीले बोलाएको ठाउँमा गएको हो, चर्चमा गएको हो यो सरकार। यो सरकार कहाँ गएको? चर्चै चर्चसँग आबद्ध संस्थाहरूले युनाइट गरेको कार्यक्रममा गएर 94% भन्दा बढी हिन्दूहरूलाई चाहिँ प्रोभोक गरेर भोलि यसको कुनै पनि नराम्रो चाहिँ परिणाम निस्केछ भने त्यतिखेर यो सरकारले थेग्न सक्छ? त्यो गर्न गएको यो कुराले त अहिले यति ठुलो चाहिँ कन्ट्राडिक्सन जन्माइराखेको छ। अब कसैको आवाजलाई सुन्ने नसुन्ने, आफ्नो संस्कृति मान्ने नमान्ने, आफ्नो देशको भूगोललाई बिर्सिने, जनताको मनोभावनालाई नमान्ने, त्यो अराजकतासँग त कसैको केही लाग्दैन। अहिले देशमा अराजकता बढेको छ। जसरी यो चाहिँ एउटा चाहिँ सनातनदेखि चलिआएको हाम्रो जुन धर्मको रक्षा गर्ने भनेको छ, त्यो धर्मलाई रक्षा गर्ने कुनै पनि काम यो सरकारले गरेको छैन। म एउटा चाहिँ जिम्मेवार मान्छेको हैसियतले के भन्छु भनेदेखि यो सरकारले हिन्दूका कुनै पनि सङ्घ संस्था र हिन्दू धर्मसँग सम्बन्धित कुनै पनि कार्यक्रमलाई यति महत्त्व दिएको छैन जुन महत्त्व यो एसिया पेसिफिक समिटको नाममा दिएको छ। त्यसप्रति पनि हाम्रो आपत्ति छ। दोस्रो कुरा, अहिले हाम्रो चाहिँ विवाह पञ्चमी महामहोत्सव चलिरहेको छ। विवाह पञ्चमी महामहोत्सवमा अहिले चाहिँ गोरखनाथको पीठाधीश्वर महन्त योगी आदित्यनाथ चाहिँ जनकपुर आउने कार्यक्रम छ। उहाँ आउन लागेको एउटा तीर्थस्थलमा माता जानकीको दर्शन गर्नलाई उहाँ चाहिँ एउटा परम्परालाई लिएर जन्ती लिएर आउँदै हुनुहुन्छ, तर त्यसमा उहाँ अयोध्याबाट आउँदै हुनुहुन्छ।
कहाँबाट आउँदै हुनुहुन्छ? कहाँबाट आउँदै हुनुहुन्छ? विदेशबाट।
अयोध्या र नेपालको त विदेश र देशको कुरै होइन नि, कसरी विदेश? अयोध्या र देश नेपाल भनेको त मैले अघि नै तपाईँलाई निवेदन गरेँ, आध्यात्मिक सत्ताको कुरा गरेँ। त्यो आध्यात्मिक सत्ता भनेको चाहिँ हाम्रो विदेश र देशको कुरा होइन। अघि नै मैले तपाईँलाई भने हिन्दू र ओमकार परिवारलाई तपाईँले कुण्ठित गर्न सक्नुहुन्न। र आज
कसले कुण्ठित गरेको छ र? सबै खुल्ला छ।
संसारको चाहिँ होइन, के कसरी खुला छ ल भन्नुहोस्, कसरी खुला छ?
कहाँ चाहिँ बन्द छ?
म तपाईँसँग प्रश्न गर्न चाहन्छु, यो सरकारले हिन्दूका नाममा के के गर्यो ल भन्नुहोस् मलाई, 1 2 3 यो गर भन्नुहोस् ल।
त्यो पड्का र हर्ष बढाइ गरेर शिवरात्रि त मनाइरहेछ, बिदा पनि धेरै दिइरहेछ।
त्यही हो, कहिले दियो? जब हिन्दूसँग सम्बन्धित सम्पूर्ण विवाह यो सरकारले काट्यो, तपाईँले त्यो कुरा बुझ्नु भएको छ छैन?
अरू पनि त काटेको छ नि, लोसारको बिदाहरू काटेका छन्, अरू बिदाहरू कटौती गरेका छन्।
के काट्यो? सुन्नुहोस्, हिन्दू धर्मसँग सम्बन्धित जति पनि ओमकार परिवारसँग सम्बन्धित जति पनि विवाह छन्, कृष्णाष्टमी, जनै पूर्णिमा, कोजाग्रत पूर्णिमा, घटस्थापना, छठ पर्व, यो सरकारले किन काट्यो? क्रिसमसको विवाह काट्यो?
दसैँ कहाँ काटेको छ? दसैँमा त बिदा दिएको छ, 4 दिन दिएको छ त, क्यालेन्डरमा छ त, क्यालेन्डरमा छ त।
कहिले दियो? कुन कुन दियो? अहिले कुन कुन दियो? एकछिन, कोजाग्रत पूर्णिमाको विवाह दियो, घटस्थापनाको विवाह दियो, काटेको छ विवाह। हामीले त्यसमा किन विवाह कटौती गर्यौँ? यो विवाह त हेर्नुहोस्, दसैँमा त मान्छेलाई एउटा के छ भनेदेखि विदेशमा भएका मान्छेहरू पनि दसैँमा घर जाने, दसैँमा परिवार भेट्ने, होइन, दसैँको छुट्टीमा आउने, यो परम्परा छ नि त, होइन। त्यो दसैँ भनेको चाहिँ के भने एउटा आपसमा सद्भाव साट्ने, प्रेम साट्ने, आपस एउटा चाहिँ त्यस्तो किसिमको परिवारसँग रमाइलो गरेर बस्ने भन्ने एउटा र आफ्नो ठुला बडाहरूसँग आशीर्वाद लिने भन्ने हाम्रो कल्चर, हाम्रो संस्कृति, हाम्रो परम्परा हो नि त। त्यस्तो विधाहरू नेपाल सरकारले काट्नुहुन्थ्यो त? हुँदैन थियो नि त। त हामीले त यो बारेमा त उनीहरूलाई त भनिरहेछौँ नि, किन काटेको त? काट्नु हुँदैन थियो।
कति दिन बिदा चाहिने रहेछ दसैँमा खास?
यो विषयमा म तपाईँसँग फेरि पछि कुरा गर्छु, कति दिन बिदा चाहिन्छ भन्ने कुरा यथावत हुनुपर्छ। जुन पहिला थियो, जुन पहिला थियो त्यो रहनुपर्छ, होइन।
मक्का मदिना जानेलाई 40 दिन बिदा चाहिने रहेछ खास, 40 दिन चाहिने रहेछ। सबैको आवश्यकता आधारमा बिदा दिएको छ, सरकारको हुँदैन।
मक्का मदिना जानेलाई सरकारले पैसा दिन्छ, क्रिस्चियन मनाउनेलाई सरकारले पैसा दिन्छ, हिन्दूको कुन चाडपर्वमा सरकारले पैसा दिन्छ? हामीले हिन्दूहरूले पाउँदै आएको सुविधा, हिन्दूका सङ्घ संस्थाहरूले पाउँदै आएको सुविधा पनि यो क्रिस्चियनको कठपुतली सरकारले काटेको छ। यो सरकार त क्रिस्चियनले चलाएको सरकार हो, होइन भनेदेखि चाहिँ यत्रो 84% भन्दा बढी, 94% भन्दा बढी ओमकार परिवारको भावनालाई चाहिँ कुण्ठित गर्ने त्यो पाइन्छ?
कहाँ कुण्ठित गरेको छ? कहाँ कुण्ठित गरेको छ? कसरी कुण्ठित गर्यो भन्नुहोस् त?
तपाईँले अहिले यही छ समस्या, तपाईँले होइन
तपाईँले हिन्दू धर्म मान्न दिएको छैन, तपाईँले देश निकालो गरेको छ, त्यस्तो त छैन, त्यस्तो हुनु पनि हुँदैन।
सक्छ भने गरेर देखाओस् न सरकारले, होइन?
कहाँ सरकारले त्यस्तो गर्छन् त?
ल सक्छ भने देश निकाला गरेर देखाओस्। तपाईँले चाहेको त्यो मुसलमानहरूलाई मक्का मदिनामा प्रवेश छ? छैन नि। छ? उनीहरू आफ्नो धर्ममा कति कट्टर छ, क्रिस्चियनहरू आफ्नो धर्ममा कति कट्टर छ।
अनि उनीहरू कट्टर भयो भने हामी कट्टर हुने, हामी कट्टर हुने।
हामी हिन्दूहरू ज्यादा फ्लेक्सिबल भएका कारणले हाम्रो अस्तित्व नै डुब्न आँटिसक्यो। हामी हिन्दूहरू सबैलाई पूजा गर्ने, सबैलाई प्रेम गर्ने, सबैलाई माया गर्ने हुनाले हाम्रो चाहिँ अस्तित्व नै डुब्न लागिसक्यो, हाम्रो राष्ट्रियतै डुब्न लागिसक्यो। तपाईँले मान्नुहोस् नमान्नुहोस्, तपाईँको आफ्नो सिद्धान्त, तपाईँको विचारको कुरा हो, तपाईँको स्वतन्त्रताको कुरा हो। तर मेरो माने के हो भनेदेखि हाम्रो जुन एउटा चाहिँ राष्ट्रिय स्वाधीनता र राष्ट्रिय स्वाभिमान जुन छ त्यो हाम्रो वैदिक सनातन धर्मको जगमा अडेको छ। त्यो तपाईँ मान्नुहोस् या तपाईँ नमान्नुहोस्, होइन, त्यो कुरा राष्ट्र चलाउनेहरूले, देश चलाउनेहरूले बुझ्नुपर्छ।
तर हिन्दूहरूले विदेशमा कार्यक्रम गरिरहेछन्, अमेरिकामा कार्यक्रम गरिरहेछन्, अब त्यहाँ त गर्न दिइरहेको छ, त्यहाँ दिइरहेको छ त।
त्यो सब्जेक्ट, त्यो सामान्य कुरा हो, त्यो सामान्य, त्यसरी म बुझ्दिनँ।
यो पनि त्यस्तै त हो नि, यो पनि नेपालमा एउटा सामान्य कार्यक्रम गरिरहेछ, युनिभर्सल पिस फेडरेसन भन्ने एनजिओले गर्न त गरिरहेछ।
तपाईँको कुरा हो त्यो। तपाईँहरूले जुन किसिमले हो, तपाईँ जस्तो एउटा मिडियाको कर्मीले यो जुन कुरा भन्नुभयो, यो कुराप्रति मेरो एउटा आपत्ति छ, मेरो आपत्ति छ। यो वास्तवमा तपाईँले त्यो एज अ मिडिया कर्मी तपाईँ तटस्थ हुनुहोस् न, तपाईँको आफ्नो कुरा हो।
हामी त तटस्थ छौँ त, हामी तटस्थ।
तर एउटा सिटिजन, तपाईँ सञ्चारकर्मी हुनुभन्दा पहिला तपाईँ एउटा चाहिँ यो देशको नागरिक हो। म कुनै एउटा एक्टिभिस्ट हुनुभन्दा पहिला यो देशको नागरिक हो। र हामी नागरिकहरूले के गर्नुपर्छ भन्दाखेरि सकेसम्म आफ्नो देशको हित हुने काम गर्नुपर्छ।
अब तपाईँ यो बताइदिनुहोस्, अब सरकारले के गरिरहेछन्, अब सरकारले के गर्नु चाहिँ पर्छ, के गर्नुपर्ने हो?
मेरो कुरा यति हो। एसिया पेसिफिक समिटको नाममा आजको हाम्रो कन्भर्सेसन तपाईँले यसमा कन्सन्ट्रेट गर्नुभएको छ। एसिया पेसिफिक समिटको नाममा नेपाल सरकारबाट जसरी सहआयोजकको रूपमा चाहिँ विभिन्न किसिमका चाहिँ मान्छेहरूलाई इन्भाइट गर्ने, विभिन्न देशहरूमा इन्भाइट गर्ने काम भयो, त्यो गलत। त्यो काम एउटा एनजिओको काम थियो। दोस्रो कुरा, नेपाल सरकार सहआयोजकबाट हटेको भनेर चाहिँ जुन चाहिँ एउटा चाहिँ जनताको आँखामा छारो हाल्ने काम गरेर प्रधानमन्त्रीदेखि उप प्रधानमन्त्री, विभिन्न मन्त्रीहरू, पूर्व प्रधानमन्त्री सबैको कार्यक्रम एज it is छ। त्यो काम हुन हुँदैन थियो। नेपाल सरकार यो कार्यक्रममा सामेल भए पनि यो रूपबाट सामेल हुनु हुँदैन थियो र यो रूपबाट जसरी सामेल भयो त्यसप्रति हाम्रो आपत्ति हो। र अहिले पनि त्यो कुरा सच्याउनलाई म नेपाल सरकारलाई आग्रह गर्छु, किनभने कार्यक्रम अहिलेसम्म भएको छैन है। अब विभिन्न देशका राष्ट्र प्रमुखहरूले यो मिमद्वारा सञ्चालित कार्यक्रममा जानलाई चाहिँ उनीहरूले आफ्नो कार्यक्रम रद्द गरेका छन् भनेदेखि अब हाम्रा देशका राष्ट्र प्रमुख अथवा हाम्रा देशका प्रधानमन्त्री जान्छन् भने त त्यो उहाँको कुरा हो। तर त्यो उहाँ भनेको प्रधानमन्त्री भनेको अभिभावक हो र यदि उहाँ जुनसुकै पोलिटिकल पार्टीसँग रहे तापनि अब उहाँ देशको प्रधानमन्त्री हो। देशको प्रधानमन्त्रीले देशको नागरिकका निम्ति, राज्यको पहिचानका निम्ति, देशको निम्ति व्यवहार गर्नुपर्छ। उहाँले गरेको व्यवहारको अर्थ रहन्छ, उहाँले नेपाल सरकारले गरेको व्यवहारको अर्थ रहन्छ। त्यो भोलि छिमेकीले देख्दाखेरि पनि राम्रो देखिँदैन र नेपाली जनताले पनि यो कुरालाई मानेको छैन। यो विरोधका बावजुद यस्तो कार्य नगर्नलाई म नेपाल सरकारलाई आग्रह गर्छु।
हस्, यहाँको समय र संवादको लागि धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, चाहिँ मेरा विचारहरू राख्ने मौका प्रदान गर्नुभयो, त्यसका लागि धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रियकी महासचिव अस्मिता भण्डारी। उहाँसँगको यो संवादसँगै कार्यक्रम सम्बोधनबाट बिदा दिनुहोस्। जन जनको सञ्चार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।